ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरूलाई फेरि जय मसीह, नमस्कार, शुभ बिहानी। र आज फेरि पनि विक्रम सम्वत 26 गते जेठ 2081 साल शनिबार, अङ्ग्रेजी 8 तारिक जुन महिना 2024मा बाँच्नुहोस् अनि बचाउनुहोस्मा जेबीएफको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको दैनिक वचन कार्यक्रममा आज फेरि पनि हामी त्यही शीर्षक, जुन शीर्षक हामी गएका दिनहरूमा हामी हेर्दै थियौँ, अनि आज पाँचौँ खण्डमा हामी आइपुगेका छौँ। तिमीहरूका सारा फिक्री उहाँमा सुम्पिदेऊ, तिमीहरूका सारा फिक्री येशू ख्रीष्टमा सुम्पिदेऊ। अनि हामी हेर्दै थियौँ कि परमेश्वरको वचनबाट यहोशापात राजाको विषयमा, अनि जुन चाहिँ यहोशापात राजा यहूदाका राजा थिए, अनि यहूदाका राजा भएको कारणले गर्दाखेरि उनका बडे बडे सैन्य दलहरू थिए। अब उनी त्यो सैन्य दल भए तापनि, उनको ठुलो एउटा राज्य भए तापनि उनको जीवनमा के छ भन्दाखेरि एउटा ठुलो सङ्घर्ष, ठुलो एउटा आक्रमण आइपरेको छ। अनि त्यो आक्रमण आइपर्दाखेरि उनले घोषणा गरेका छन् सारा देशमा, यहूदा र यरूशलेममा कि उपवास बस्नुपर्छ, परमेश्वरको उपस्थिति हामी थाहा पाउनुपर्छ, किनभने हाम्रो सामर्थ्य केही पनि होइन, हामी आफै केही पनि गर्न सक्दैनौँ, हामीले केही गर्न सक्दैनौँ, हामी जान्दैनौँ, दोस्रोमा हामी जान्दैनौँ हामीले के गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो परमेश्वरप्रति हाम्रा आँखाहरू उठाउनुपर्छ, उचाल्नुपर्छ, अनि परमेश्वरतिर हामीले हेर्न पर्छ भनेर उनले त्यो एउटा ठुलो एउटा घोषणा उनले गरिरहेका छन्। र त्यसै गरी हामी यहाँ जब हामी हेर्दै जान्छौँ परमेश्वरको वचनलाई, के पाउँछौँ भन्दाखेरि उनीहरू परमेश्वरको वर्सिप गर्न, परमेश्वरको आराधना गर्न, परमेश्वरको महिमा गर्न उनीहरू तत्पर भइरहेका छन्। उनीहरू प्रार्थना गर्न थाले, उनीहरू उपवास बस्न थाले, परमेश्वरको उपस्थिति खोज्न थाले, परमेश्वरको जय जयकार गर्न थाले, परमेश्वरको नाउँमा उनीहरू सङ्गीतहरू बजाउन थाले, परमेश्वरको नाउँमा उनीहरू आराधना गर्न थाले। परमेश्वरको उपस्थिति त्यहाँ आइरहेको कुराहरू त्यहाँ थाहा भइसकेको छ। अनि आज त्यहाँ हामी देख्दछौँ, अनि परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति, परमेश्वरको उपस्थितिले गर्दाखेरि उनीहरूको त्यो लडाइँ उनीहरूले के गरेका, उनीहरूको त्यो लडाइँ उनीहरूले विजय प्राप्त गर्न सकेका छन्। उनीहरूको त्यहाँ ठुलो एउटा भिक्टरी हुन सकेको छ, एउटा ठुलो एउटा विजय उनीहरूले त्यो यहोशापात राजाको समयमा आएको छ। त्यो कुराहरूबाट हामी के कुराहरू बुझ्छौँ भन्दाखेरि परमेश्वरले आज उनीहरूको जीवनमा ठुलो काम गर्नुभयो, ठुलो एउटा मिराकल गर्नुभयो, ठुलो एउटा अचम्मको कार्य परमेश्वरले गर्नुभयो। आज तपाईँ अनि मेरो जीवनमा पनि आएका जति पनि समस्याहरू, आएका जति पनि पीर र मर्काहरू, आएका जति पनि कठिनाइहरू, आएका जति पनि चिन्ता र फिक्रीहरू, आएका जति पनि कठिनाइहरू, यी सबै कुराहरू लिएर जब हामी परमेश्वरको चरणमा हामी जाँदछौँ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँलाई अनुग्रह गर्नुहुन्छ, तपाईँलाई आशिष दिनुहुनेछ। अनि तपाईँको जुन चिन्ता र फिक्री चाहिँ एउटा विजयमा परिणत उहाँले गर्नुहुनेछ। आमेन। र आज अर्को कुरो हामी हेर्नेछौँ, तपाईँको चिन्ता र फिक्री चाहिँ वर्सिपमा, आराधनामा परिणत गर्नु पर्यो। जब फिलिपी 4 अध्यायको 4 पदमा जब हामी हेर्छौँ भने यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। अनि प्रभुमा सधैँ आनन्द गर, रिजोइस। अनि यो एउटा एकदमै शक्तिशाली पद हो, जुन पदले हामीलाई सम्पूर्ण टोली हाम्रो चिन्ताहरू, जुन चाहिँ फिक्रीहरू उहाँले हामीलाई के गर्नुहुन्छ, हटाइदिन सक्नुहुन्छ। अनि 6 पदमा त्यही कुरा बताएको छ, कुनै कुरामा चिन्तित नहौ, अनि तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्, परमेश्वरमा जाहेर होऊन्। अनि तिमीहरूका सारा चिन्ताहरू, तिमीहरूका सारा फिक्रीहरू परमेश्वरमा जाहेर होऊन्। परमेश्वरले के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ?
सहायता गर्नुहुन्छ। मत्ती 6 अध्यायको 27मा पनि भनेको छ, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? है, जब हामी चिन्ता गरेर ठुलो काम हाम्रो जीवनमा हुने होइन, चिन्ता गरेर, तर फिक्री गरेर कुनै पनि ठुलो काम हाम्रो जीवनबाट हुने होइन, तर सबै कुरा गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यही भएर वचनले हामीलाई स्पष्ट रूपमा बताउँदछ कि जब विलापको किताबमा जब हामी हेर्छौँ भने त्यहाँ लेखेको छ 3 अध्यायको 22-23, परमप्रभुको महान प्रेम गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन, अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। परमेश्वरको वचन केही कुराले पनि अन्त गर्न सक्दैन। उहाँको प्रेम अन्त हुँदैन, उहाँको वचन अन्त हुँदैन, है, उहाँको दया अन्त हुँदैन। त्यही भएर जब दोस्रो तिमोथी 2 अध्यायको 13 पदमा जब हामी पढ्छौँ भने, हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनभने उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न, इन्कार गर्न सक्नुहुन्छ। जब हामी अविश्वासी छौँ त हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले आफ्नो प्रतिज्ञा हामीमा पुरा गर्नुहुन्छ। हो। अनि अर्को कुरो यहाँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ अनि मलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ अनि मलाई उहाँले साथ दिन सक्नुहुन्छ। तपाईँ अनि मलाई उहाँले आफ्नो सेवकाईको निम्ति अगुवाई गर्न सक्नुहुन्छ। जब हामी यूहन्नाको किताबमा जब हामी पढ्छौँ भने यूहन्ना 21 अध्यायमा 15 देखि तपाईँ पढ्दै जानुभयो भने त्यहाँ हामी पाउँछौँ हो, पत्रुसलाई येशू ख्रीष्टको अन्तिम आदेश गर्नुभएको 15 र 17 पदमा, तब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई तिमीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरा पाठाहरूलाई चराऊ, खुवाऊ। 16 पदमा उहाँले फेरि दोस्रो पल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। अनि अन्तिम पटक तेस्रो पल्ट प्रभुले भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनीहरूलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनीहरूले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भने तपाईँलाई थाहा छ। येशूले तिनीहरूलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। तीनवटा शर्त प्रभुले पत्रुसमाथि राख्नुभयो। अनि प्रभुले के गर्नुभयो? प्रयोग गर्नुभयो पत्रुसलाई। हो, उनीहरू प्रभु सँगसँगै हिँडडुल गर्न थाले, सेवकाई गर्न थाले। प्रभु सँगसँगै उनीहरू शिक्षक बन्न थाले, मण्डली खडा गर्ने व्यक्तिहरू बन्न थाले। परमेश्वरले के गर्नुभयो? उनीहरूलाई प्रयोग गर्नुभयो। आज तपाईँलाई पनि परमेश्वरले के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। आज तपाईँलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। हो, आज तपाईँको चिन्ता, तपाईँको फिक्री, तपाईँको हरेक कुराहरू तपाईँ आफै सुखित नबन्नुहोस्। परमेश्वर तपाईँलाई चलाउनुहुन्छ। त्यही भएर सारा फिक्री उहाँमा सुम्पिदियो भनेर पहिला पत्रुस 5 अध्यायको 6 र 7 पदमा हामीले पढेछौँ। जब चिन्ता आउँछ हामी उहाँको उपस्थितिको सामना गरौँ।
जब चिन्ता र फिक्री हुन्छ, हामी उहाँसँग प्रार्थना गरौँ, उहाँको उपवास बसौँ, उहाँसँग हामी उहाँको उपस्थितिमा हामी जाउँ। अनि त्यतिखेर उहाँले के गर्नुहुन्छ? हामीलाई सहायता गर्नुहुन्छ अनि सम्हाल्नुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिन, सुन्दर समय, सबै कुराको लागि। तपाईँको वचनले हामीलाई स्पष्ट बताएको छ, जब हामी चिन्तित हुन्छौँ, तपाईँ परमेश्वरले तपाईँको उपस्थितिमा जान हामीलाई सहायता गर्नुभयो। अनि जब हामी उहाँ तपाईँमा समर्पित भएर अघि बढ्छौँ, तपाईँको उपस्थिति हामी थाहा गर्छौँ, तपाईँ परमेश्वरले हामीलाई तपाईँको सेवकाईको निम्ति हामीलाई प्रयोग गर्नुहुन्छ। जसरी पत्रुसलाई तपाईँले प्रयोग गर्नुभयो, तपाईँको सेवकाईमा हामीलाई तपाईँले प्रयोग गर्नुहुन्छ। आज कति तपाईँका छोराछोरीहरूको जीवनमा दुःख, कष्ट, समस्याहरू होला, तपाईँ परमेश्वरले हरेकलाई सहायता गर्नुहोस्, सम्हाल्नुहोस् प्रभु परमेश्वर, अनुग्रह गर्नुहोस्। माग्छौँ यीशु प्रभुको नाममा, आमेन।